साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म हाम्रो बारी देखाउन चाहन्छु है। सधैँ चाहिँ हामीले असारको 10 बारदेखि नै बारी खन्थ्यौँ। यसपालि चाहिँ कोपीको सर्टेज भएर अनि अलिक पछाडि मात्रै बिउ पाएको कारणले हामी चाहिँ अहिले चाहिँ बिउ पछुवा भएको कारणले आलु पनि ढिलो खन्दैछौँ। सधैँ चाहिँ हाम्रो खेतालाहरू पनि छ बारीमा। तपाईँहरूलाई म मेरो बारी देखाउँछु अनि मेरो खेतालाहरू देखाउने छु। सधैँको तुलनामा चाहिँ यसपालि चाहिँ हाम्रो आलु खन्ने ढिलो भइरहेको छ। आज चाहिँ हाम्रो आलु खन्ने खेताला छ होइन। सधैँ चाहिँ हामीले 10-12 असारको 10-12मै आलु खन्थ्यौँ भने यसपालि चाहिँ बिउको कोपीको एकदमै सर्टेज भएको कारणले चाहिँ पछि मात्रै बिउ पायौँ। त्यही भएर हामीले आलु पनि ढिलो खन्दैछौँ, बिउ पछुवा छ। अब तपाईँहरूलाई म मेरो बारीमा भएको कोपीहरू देखाउन चाहन्छु है। हाम्रो गाउँघर चाहिँ आज एकदमै धेरै कुहिरो लागेको छ, हुस्से लागिरहेको छ। वरपर खासै देखिँदैन, नजिक नजिक मात्रै देखिन्छ। एक सुर बाँसुरीको बिन्ती नसुनी जाऊ। हाम्रो बारी आइपुग्न लागेको छु म चाहिँ। हाम्रो खेतालाहरू चाहिँ अघि गइसक्नु भएको छ होइन। यहाँ चाहिँ पानी परेको कारणले एकदम अप्ठ्यारो बाटो छ। यहाँ हाम्रो अगुवा कोपीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाईको गोठ हो। हाम्रो गाई चाहिँ दुईवटा छ होइन। यो चाहिँ भर्खर ब्याएको छ अनि त्यो अगाडिको चाहिँ अलिक अस्ति नै ब्याएको। अनि यो माउहरूको बाछा चाहिँ यहाँ छ दुईवटा झालेमाले। ल हेर्नुहोस् है, हाम्रो कोपी अगुवा कोपी चाहिँ यतिको भइसकेको छ अहिले। यो चाहिँ भर्खर रोपेको हो। यता पनि छ हाम्रो कोपीहरू नै फल्न लागेको छ। अबको 1-1.5 महिनामा चाहिँ यो फलिवरी काट्ने बेला हुन्छ। अनि यो सँगसँगै तलतिर पनि अलिक पछुवा पछुवा रोपेको छौँ। हाम्रो खेतालाहरू चाहिँ तल्लो टारमा देख्न सक्नुहुन्छ। बाटो चिप्लो भएको कारणले म चाहिँ हिँड्न पनि अप्ठ्यारो भइरहेको छ। ल देख्न सक्नुहुन्छ है तपाईँले, हाम्रो खेतालाहरू चाहिँ धमाधम आलु खन्दैछ तल्लो टारमा। यो पनि सबै हाम्रो कोपीहरू। यो अगुवा कोपी, तल देखेको पुच्छरमा पनि अगुवै छ। यो सबै देखेको हाम्रो बारी हो। को भान्जा हो? म त चिनेकै छुइनँ त। हजुर आमामा, यताको त घाँस पनि काट्नै नहुने गरी छोटो रहेछ। ओ सानो भाइ,
सुरुमा त माइजू भन्नु,
आलु त यत्रो यत्रो है। यसपालि असिनाले कुटेर आलुको बिजोग भइरहेछ हौ।
माइजू रहेछ नानी, कि होइन रहेछ, हो रहेछ।
हाम्रो बारीमा आलु छैन साथीहरू। असिनाले दुईचोटि ढुट्टो पारेर यत्रो खन्दा पनि एउटा छैन है।
आलु नै फलेन
ए बल्ल बल्ल एउटा निस्क्यो, यत्रो सानो एउटा बोटमा एउटै आलु छ। ल भाइ त त्यसो गर्नु हुँदैन नि त। खुङ्ले टिप्ने पनि छ छैन।
छैन, फङ्ले त साह्रै
यहाँ चाहिँ हाम्रो सिमरन गुरुङको मम्मी माइजू, हाम्रो माइजू हुनुहुन्छ है। यहाँ सिमरनले हाम्रो माइजूसँग भिडियोहरू गर्दाखेरि लाइकहरू गरिरहेको हुन्छ।
काटेको त खासै छैन र उतै फाल्दै नै छ।
काटेर चाहिँ त्यसो भए यो बोरातिर हालिराख्नु न त।
अन्त तर त्यति साह्रो ए उ यसमा हाल्दा हुन्छ अलिअलि काटेको त। आम्मामा कस्तो फलेको नि यहाँ त।
ए माइजूको कोदालो यो
अन्त तपाईँलाई दिएको यसले खन्नु न, अलिक सजिलो हुन्छ भनेर क्या।
हो।
अँ म एकछिन यसले
ए अब यो त कस्तो हलुका कोदालो हो।
अँ सानो छ नि त, सजिलो छ, त्यसले खन्नु न एकछिन।
ल आलु त होइन यत्रो यत्रो छ त हौ, यति मात्रै।
यो पोलको झन् यो फेदले गर्दा झन् नफलेको रहेछ क्या यतातिर त।
हाम्रो बारीमा त यत्रो त पोलहरू छ, अनि के हो।
त्यही त।
आलु त बोक्नै नसक्ने फलेछ भन्नु नि।
अनि भरे बोक्न आयो भने
कविता नि खतरा छ क्या हौ।
बोक्नु आयो भने छैन। लु बोल्नु बोल्नु भिडियोमा।
उसले त अनि कति उ गरेको हुन्छ, लगाएको हुन्छ त उसले त। उसले सङ्गीताले
बेलामा उनीहरूलाई म यसो गर्छु भनेर बुद्धि आयो भने मात्रै त्यो
अरे अनि दिन्छु त म खसी किन्नु पैसा नभए
बहिनी
कहाँ म पनि।
आलु।
हामीले चिसो खाइसकेर पनि अब फेरि सबैजना बारी खन्नेतिर लाग्नु सुरु गरिसक्यौँ। अब म चाहिँ खाजा बनाउनु जाँदैछु। यसले त चप्पल चिप्लेर सक्दैन, काम नपाने एन्जल भनेको सुन्दैन यसले फेरि। म चाहिँ खाजा बनाउनु जाँदैछु। यहाँ बोरामा आलु बोकेर हाम्रो खेतालाहरू चाहिँ धमाधम गर्दै हुनुहुन्छ। अब घरमा गएर आलुको खाजा पकाउने, चिया पकाउने अनि लिएर आउने हो। म चाहिँ हाम्रो खेतालालाई खाजा पकाउने आलु धुँदैछु। हाम्रोमा चाहिँ यस्तो खालको आलु फलेको छ है साथीहरू, यहाँ हेर्नु होला। मैले चाहिँ साथीहरू आलु धोएर पनि अनि यहाँ बसिसकेको छु। यहाँ उसिन्नलाई रेडी गरेको, यहाँ आगो बल्दैछ। साथीहरू म चाहिँ यहाँ किटलीमा चिया बोकेर अनि यहाँ डोकोमा चाहिँ खाजा बोकेर खाजा लिएर हिँड्ने है। एकदम कुहिरो लागेर अँध्यारो अँध्यारो भइरहेको छ। अलिक ठुलो बोल न त अनि। कस्तो साह्रो हुस्सु लागेको आमामा, बाटै नदेख्ने गरी पर पर देखिँदैन।
आलु ल्याएको बस्दैन यिनीहरू, उभिएर खान्छ।
आलु लु आउनु न माइजूहरू आउनु।
ल ल बहिनीलाई कहाँ हो नि? यहाँ छ। म पखाल्छु अचारहरू।
लु यहाँ
यहाँ त रहेन रहेछ त पानी त। पानी छैन भाइ? छैन यहाँ त।
ए लु
अर्को झोला कहाँ छ अर्को झोला भन्नु त म ल्याउँछु।
खुट्टा सेप्ने सेप्ने कुरा नगर।
यो पनि खुकुरी छ त दिदी।
के पानी ल्याइदिउँ
छ अरे भाइ, छ अरे।
पानी छिटायो।
अँ त हराइदिए त हुन्थ्यो, पानी त आयो भने त कम्ती भयो। कत्रो बारी हो यो त।
तिमीहरू चाहिँ के खाने हो?
यो राम्रो यो राम्रो हो।
आलु खाने होइन? खान्छ लु है। पढाइन्छ भनेपछि त्यो जाँड चाहिँ यता आएको छ, म त जोगीहरूलाई दिनु खोजिरहेको। जाइदिएर एक एक बटुको चिउरा र भातसँग दियो गयो। ढिलो गर्नु हुँदो
म आउँदा पल्लोपट्टि
छ। जङ्क फुड चाहिँ नखानु भन्छन् होइन, प्रतिबन्ध चाहिँ लगाउँछ तर नखाइसकिँदैन।
यहाँ छ ल पानी।
के केमा बस्ने हौ?
म त तिन पानी खान्छु। जुल्यो यता हेर्नु यता।
त्यो डोको लिएर आउने बेला भयो
आज तिमीहरूको स्कुल छुट्टी हो? ए अनि के गर्यो तिमीहरूले काम? छुट्टीमा काम के गर्यो?
खै माथि त्यो मगे त।
कहाँ लाग्छ हौ लाग्यो?
त्यहाँ चाहिँ आलु रहेछ।
अस्ति त के अरे स्कुल होमवर्क के अरे स्कुल जाने बेला गर्दैछ भन्दैन सन्ध्याले।
यो त अल्छी लाग्छ।
खाएर सुतेको त हामी।
अमिलो
मालिकले जाँड चाख्यो है।
अमिलो नखाउँ होला अमिलो छ भने त अमिलो फेरि नि।
अमिलो छ। हुन्छ भाइ।
ल यो आलुको मालिकले चाहिँ जाँड खाँदैछ।
बनाएर बेच्छ नि चटपटे
हाम्रो जेठा मामा पनि यहाँ खाजा खाँदै हुनुहुन्छ।
मिराले अझै बढी थियो।
एकछिन पो काट्ने त
भोटे मात्र अलिकति उता काटिहाल्नुपर्छ फेरि।
कता उता? ए अँ होइन, यहाँ अलिकति।
तल्लोमा काटौँ कि माथिल्लोमा काटौँ?
काटेको पनि छ, सानो पनि छ क्या। लु सुँगुरलाई दिनुपर्छ।
यो क्याटल भएको ठाउँमा।
हाम्रो कोपीको सर चाहिँ हेर्नु होला है, यहाँनिर यसरी अहिले चाहिँ राम्रो दिन भएको छ होइन। अघि दिउँसो चाहिँ खत्तमै भएर थियो दिन, अहिले बेलुका बेलुकाको टाइममा चाहिँ खुलेको छ। हाम्रो अब बारी खनेर आज सक्नु लागेको छ, आलु खनिसकेको छ यतापट्टि चाहिँ यो बारीमा चाहिँ। अब म चाहिँ घरतिर जाँदैछु है। जनम जनम नखुल्ने आँखा लिएर जाऊ एक स्वर बाँसुरीको। हाम्रो बारीमा चाहिँ आलु पनि खनिसकेर होइन, हामी चाहिँ अब छुट्टी हुने बेला भइसकेको छ। त्यही भएर म चाहिँ अगाडि घरतिर आउँदैछु, भाँडाहरू माझ्नुपर्ने छ। त्यही भएर साथीहरू अब फेरि अर्कोमा भेट्ने बाचा गर्दै यहाँहरू सबैलाई बाई बाई भन्न चाहन्छु। Bye bye. हाम्रो गाउँघर चाहिँ अहिले यस्तो छ है, असारको बेला भए पनि घाम लागिरहेछ। बिहान चाहिँ एकदम धेरै कुहिरो लागेर पानी परिरहेको थियो। अनि यहाँ चाहिँ नमुना सहरको धमाधम काम भइरहेको छ, यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो घर। अहिले चाहिँ दिन एकदम राम्रो भएको छ र म चाहिँ बारीदेखि निस्किसकेको छु, घरतिर जाँदैछु। अब तपाईँहरूलाई फेरि अर्को भिडियोमा अर्कै बारीमा आलु खनेको भिडियोहरू देखाउनेछु। Bye bye.